म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हात्ती महोत्सव, आजदेखि हुन गइरहेको हात्ती महोत्सवको विषयमा पर्यटन व्यवसायी प्रकाश न्यौपाने आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यतिखेर देशका विभिन्न भूभागहरूमा विभिन्न महोत्सव र मेलाहरू आयोजना भइरहेको छ र आज हुन गइरहेको हात्ती महोत्सव र यसको आकर्षण, यसका विशेषता र नेपालको पर्यटन प्रवर्धनमा यस्ता महोत्सवहरूको योगदानका बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
Thank you.
यहाँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ प्रकाश न्यौपाने। उहाँ इको वाइल्ड लाइफ लजका डिरेक्टर र गैँडा वाइल्ड लाइफ लजमा लामो समय काम गरिसक्नु भएको र विशेष गरी वाइल्ड लाइफको क्षेत्रमा अनुभवी पर्यटन व्यवसायी पनि हुनुहुन्छ। यो आज हुन गइरहेको हात्ती महोत्सवको यसको आकर्षण अथवा यसका विशेषताहरू के के हुन सक्छन्?
आज हामी 13औं हात्ती चितवनको सौरामा 13औं हात्ती महोत्सवमा गइरहेका छौँ। यो हात्ती महोत्सवको उद्देश्य चाहिँ यो विदेशीहरूको क्रिसमस र न्यु इयरलाई पारेर र त्यसको साथसाथै चितवन एउटा हात्तीको महत्त्व के हो, हात्ती र मानिसको रिलेसन के हुन्छ, दुईजनाको सम्बन्ध के हुन्छ, त्यो देखाउनलाई हामीले चितवनको सौरामा यो हात्ती महोत्सव गरेका हौँ, जसबाट चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकको पनि त्यहाँ इन्भल्भ हुने भएर, त्यहाँ आएर हेर्ने भएर यो प्रोग्राम चाहिँ गरेको आज 13औं वर्षमा लागेको छ।
जस्तो यहाँले भर्खर पनि भन्नुभयो मानिस र हात्तीको सम्बन्धका बारेमा जानकारी हुन्छ भनेर, वास्तवमा के हुन्छ मानिस र हात्तीको सम्बन्धमा?
हजुर, एउटा हात्ती र मानिसको दुईजनाको बसाइमा दुईजनाको जुन आदान प्रदान हुन्छ। आज हाम्रो प्रोग्रामको सेड्युललाई हेर्ने हो भने हामीले एलिफेन्ट पोलो भनेर स्टार्ट यसपालिदेखि सौरामा हामीले स्टार्ट गरेका छौँ। हात्तीको वाक भनेर सुरु गरेका छौँ अनि हात्ती पिकनिक भनेर 100वटा जति हात्तीलाई सँगै राखेर हामी उनीहरूले खानेकुरा स्याउ सुन्तला उखुदेखि लिएर सबै गर्छौँ, तिनीहरूलाई डिस्ट्रिब्युट गर्छौँ। त्यहाँ एकजना माहुतले हात्तीलाई समाएर राखिरहेको हुन्छ। यो नै हामी चितवन भनेको हात्ती, बाघ, गैँडा
भनेपछि हात्ती र मानिस बिचको कम्युनिकेसन हुन्छ,
एक्ज्याक्टली हुन्छ, डेफिनेटली इन्टर कम्युनिकेसन हुन्छ।
इन्टर कम्युनिकेसन भइरहेको।
किनभने एउटा हात्तीलाई एउटा साधारण मानिसले सम्हालेर उसले खुवाएर चलाएर राख्नु भनेको एउटा मानव र जनावरको एउटा यो राम्रो रिलेसनसिप पनि हो।
चितवनमा मानव र हात्ती बिचको कम्युनिकेसन जुन भइरहेको हुन्छ, हामी भन्छौँ प्राणी र मानिस अथवा होइन हरेक प्राणीले कम्युनिकेसन गर्छ भनेर हामी त्यो देख्न सक्छौँ।
हजुर, Exactly.
Chitwan hotel association of Nepal हानका पूर्व उपाध्यक्ष समेत रहनुभएका हुनुहुन्छ यहाँ होइन।
हजुर,
यस कारणले पनि अहिले चितवनमा होटल व्यवसायको अवस्था, धेरै होटलहरू आइरहेका छन् पछिल्लो क्रममा, तर अलिकति व्यवस्थापनको विषयमा पनि विभिन्न किसिमको टीका टिप्पणीहरू हुने गरेको छ। वास्तवमा के हो?
अब होटेलहरू आउनु भनेको नराम्रो होइन, तर आउँदाखेरि त्यहाँको रुल्स एन्ड रेगुलेसनलाई लिएर आउनु हो। चितवन भनेको चितवनलाई दुईटा शब्दमा जोडिन्छ। चित भनेको हार्ट, वन भनेको जङ्गल। संस्कृत भाषामा चित भनेको एउटा मुटु हो अनि वन भनेको जङ्गल। यो चितवनको महत्त्व नै त्यही छ। नेपालमा आउने विदेशी पर्यटकहरू जुन एक सिँगे गैँडा हेर्नको लागि आउँछन्, त्यो चाहिँ चितवनको सबैभन्दा राम्रो र गैँडा नै हो त्यहाँको। त्यसकारण होटेलहरू बढ्नुमा त्यो नराम्रो कुरो छैन। अहिले भित्र होटेलहरू छैनन्, सबै होटेलहरू बाहिर छन्। बढ्नुमा नराम्रो होइन, तर त्यहाँ भएका संरक्षण राम्रो हुन पर्यो। त्यहाँ भएका सबै चिजलाई चाहिँ संरक्षण गर्न सक्नु पर्यो, प्रिजर्भ गर्न सक्नु पर्यो। त्यो जनावरहरूको संरक्षण गरेमै चितवनमा होटेल बढेर नराम्रो हुने भन्ने केही पनि छैन।
यहाँ विशेष गरी वन्यजन्तुको क्षेत्रमा अध्ययन गरिरहनु भएको छ र त्यसका विज्ञ पनि हुनुहुन्छ र यहाँले भनेकै शब्दमा म केही प्रश्न राख्न चाहन्छु। वन्यजन्तुहरूको चोरी निकासी पनि भइरहेका छन् भन्ने कुरा पनि आउँछ बेला बखतमा।
हो, यो अबको समयलाई हेर्ने हो भने हामीले Nepal army, national park division र पब्लिकहरू भएर पनि त्यहाँ हामीले 2 वर्ष भयो जिरो पोचिङ इयर, जबकि एउटा चिज पनि नमरेको भन्दाखेरि अहिले पहिलाको परिस्थितिभन्दा अहिले सबै जनावरको नम्बरहरू पनि बढ्दै आएका छन्।
जस्तो अहिले हामी दुर्लभ वन्यजन्तुहरू, जनावर, पन्छीहरूको चोरी निकास भइरहेको छ, तस्करी भइरहेको छ भन्ने कुरा र त्यहाँ विभिन्न राज्य पक्षको पनि मिलेमतो हुन्छ भन्ने कुरा आउँछ नि त। वास्तवमा यो के हो?
अब त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा आउँछ। अब राज्य मिल्ने भन्ने शब्द त्यहाँ अलिकति गाह्रो पर्छ होला। राज्य मिल्ने होइन, राज्य मिलिमतो भन्ने शब्द आउँछ।
मिलेमतो
तर राज्यका नेपाली सेनाले जति चितवन नेसनल पार्कको लागि जुन देनहरू दिइरहनु भएको छ, जुन सेवाहरू गरिरहनु भएको छ, त्यहाँको पब्लिकहरू पनि त्यत्तिकै त्यसमा इन्भल्भ छन्। किन भन्दाखेरि होटेलियरहरूको जुन उद्देश्यले हामीले त्यहाँ होटेल खोलेका छौँ, विदेशी पर्यटकलाई ल्याएर गैँडा देखाएर हाम्रा होटेलमा भएका मान्छेहरू चल्न पर्छन्, हाम्रो खाना, हाम्रो रोजीरोटी त्यहाँबाट आउँछ। त्यसकारण हामी पनि त्यो प्रिजर्भमा लागिरहेको भएर अहिले पहिलाको परिस्थितिभन्दा धेरै राम्रो छ।
पहिले पहिले यो कुरा धेरै उठ्ने गरेको थियो।
पहिला पहिला धेरै उटिङ गरेको थियो। अब त्यो त
जस्तै हाम्रा जङ्गली जनावरहरूको चोरी तस्करी हुने गर्छ,
देशको परिस्थिति पनि त्यस्तै थिए, कुनै कुराको ऊ थिएन त्यति बेला। अब अपर्च्युनिस्ट भन्ने हुन्छ, जसलाई त्यो इलिगल काम गर्ने हुन्छन्, त्यस्ता मान्छेहरू लागिरहेका हुन्छन्। त्यहाँ सबै ठाउँमा राम्रो मान्छे र नराम्रो मान्छे त भइहाल्छ।
अहिले कम भएको छ कि रोकिएको अनुभव गर्नुभएको छ?
हामी त मोरलेस रोकिएकै अनुभव गरेको छु मैले त।
फेरि हात्ती महोत्सवमा आउँ। यहाँ भर्खरै रमाइलो कुराकानी गर्दै हुनुहुन्थ्यो, हात्ती र मानव बीचको सम्बन्ध अत्यन्त नजिक रहन्छ र त्यस्तो खालको सम्बन्ध आत्मीयता हामी देख्न सक्छौँ भन्नुभएको छ।
हजुर प्लिज। हजुर, हात्ती एउटा यस्तो जनावर हो जोसँग राम्रोसँग उसँग एउटा रिलेसनसिप राख्नलाई पनि, उसँग राम्रो राख्नलाई पनि एकजना व्यक्तिले 3-4 वर्षसम्म काम गर्न पर्ने अवस्था छ। हात्ती महँगो जनावर हो, त्यसलाई पाल्न पर्ने। पहिला पहिला हात्ती पाल्न गाह्रो हुन्छ भन्थे, अहिले त 80 लाख, 70 लाख, 80 लाख पर्न जान्छ एउटा हात्तीको मूल्य।
एउटा हात्तीको मूल्य कति पर्ला मोटामोटी? एउटा हात्तीको 80 लाखदेखि कतिसम्म हुन्छ?
80 लाखदेखि 90 लाखसम्म पनि पर्न जान्छ।
1 करोड बराबरको हात्तीको मूल्य पर्छ।
1 करोड बराबरको हात्ती हो।
चितवनमा कतिवटा हात्तीहरू छन् त
हाम्रो सौराको परिवेशमा, सौरामा करिब करिब 100वटा हात्ती, 100-150वटा हात्ती छन् यो पब्लिक र गभर्मेन्टको गरेर।
सौरामा? तर हामी कहिलेकाहीँ जाँदा देख्छौँ हात्तीहरू अलि हृष्टपुष्ट देखिँदैनन्, ख्याउटा दुब्ला देखिन्छन्, भोका देखिन्छन्, किन होला? कि त्यस्तो लागेको हो?
त्यस्तो लागेको किनभने उसलाई त्यो प्रपर्टीलाई, त्यो 70-80 लाखको प्रपर्टीलाई बाट हामीले केही काम लिन पर्छ। विदेशी पर्यटकहरू आएर हात्ती चढ्छन्, हाम्रो इन्टरनल टुरिज्म जुन नेपालीहरू गएर हात्ती चढ्नुहुन्छ, त्यसको लागि उहाँ त्यसलाई खाना दिन, धेरै खाना दिन पर्ने हुन्छ। तर त्यस्तो लागेको मात्रै हो नाइ, त्यो उसको सेभले गर्दा भोका देखाएका तिनीहरू आनन्दले टन्नै हुन्छन्।
हात्तीहरू भोका देखिन्छन् नि। अनि हात्तीलाई त्यो हात्तीसँग काम गर्ने कर्मचारी माउते जे भनौँ उसले गर्ने व्यवहार त्यति राम्रो देखिँदैन कहिलेकाहीँ, किन?
कहिलेकाहीँ योलाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि हात्ती ठुलो जनावर हो, कहिलेकाहीँ उसले अलिकति व्यवहारमा नराम्रो पनि गरिदिन सक्छ। त्यसकारण एउटा सानो ह्युमनले उसलाई सम्हाल्न पर्ने हुन्छ। त्यति बेला उसले अहिले सानो लट्ठीले युज गरेर त्यसलाई सम्हाल्ने प्रयास गर्छ। अब त धेरै कुराहरू डिफ्रेन्ट भइसके। The elephant without chain भन्ने शब्द आइसक्यो। हात्तीलाई बाँध्न नमिल्ने होइन, हात्तीलाई फ्री छोडिदिन पर्ने। धेरै विदेशी पर्यटकहरूले हात्ती चाहिँ नचढ्ने हो कि हेर्ने मात्रै हो कि भन्ने भावनाहरू नै आइरहेछ।
हाम्रो देशभरि जम्मा जम्मी हात्तीको सङ्ख्या कति छ यहाँलाई थाहा होला?
त्यति गभर्मेन्टको हात्ती त त्यति हाम्रो सौरामै नै धेरै होला, छ होला। अब तर प्राइभेटली गर्दाखेरि I can say more than 300 elephant होला त्यहाँ।
भने सौरामा राखिएका हात्तीहरू चाहिँ निजी क्षेत्रका व्यवसायहरू के?
निजी क्षेत्रका व्यवसायीका पनि छन् र गभर्मेन्ट सेक्टरकोबाट पनि छ, जो चाहिँ हात्ती प्रजनन केन्द्र भनेको एसियाकै ठुलो हात्ती प्रजनन केन्द्र हाम्रो सौरामा भएको एलिफेन्ट ब्रिडिङ सेन्टर भन्छन् जसलाई।
भनेपछि हामी कहाँबाट हात्ती बाहिर पनि जान्छ,
जान सक्दैन, त्यति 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 ऊ भएको छैन हामीसँग। हामी त्यहाँबाट जन्मेका हात्तीहरूलाई ती ट्रेनिङ गराएर यो चाहिँ नेपाल गभर्मेन्टले यो ट्रान्सपोर्टेसन, यो जुन भित्र चोरी सिकारी नियन्त्रणमा नेपाली सेना, हाम्रो नेसनल पार्क मिलेर त्यसलाई चाहिँ पेट्रोलिङ गर्ने काममा धेरै युज हुन्छ।
भनेपछि हात्तीहरू अहिले हराएको अवस्था छैन,
छैन, छैन,
चोरी तस्करी पनि कमै छ।
धेरै कम छ।
जस्तो यहाँ पार्क म्यानेजमेन्ट पनि काम गरिरहनु भएको छ, केही समय यहाँ के देखियो भने सौराहामा चाहिँ होटल, रेस्टुरेन्ट, लजहरूमा समस्या देखियो र श्रमिकहरूको ज्याला पारिश्रमिक कुरा पनि उठेको थियो नि त, अहिले के छ अवस्था?
अब अहिले
हामी पनि उपाध्यक्ष भएको हुनाले मैले प्रश्न गरिहालेको
यो एकदमै सही कुरा, एकदम राइट कुरा सोध्नुभयो। अब तर अबको परिस्थितिमा पहिलाको भन्दा अहिलेको परिस्थितिमा धेरै राम्रो भइसकेको छ। अहिले यो जुन भूकम्प पछिको परिस्थिति नै अलिकति गाह्रो गाह्रो छ।
होइन, श्रमिकहरू आन्दोलित थिए नि त एकताका,
त्यो यो धेरै पहिलाका कुराहरू हुने एकदमै मिलिसकेको छ,
मिलेको कुरा अहिले भनेपछि अहिले लज पार्कहरूमा समस्या छैन, विगतमा श्रमिक आन्दोलन निकै थियो।
केही पनि समस्या छैन। निकै थियो त्यो बेलामा, सबैतिर नै आन्दोलन भएर त्यो श्रमिक आन्दोलन पनि त्यहाँ चम्किरहेका थिए।
दर्शकवृन्द, यहाँहरू हुनुहुन्छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी हात्ती महोत्सव, हात्ती र मानिसबीचको सम्बन्धका बारेमा आज हामीसँग अतिथि प्रकाश न्यौपाने हुनुहुन्छ, उहाँसँग हामी संवाद गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी हात्ती महोत्सवको बारेमा चर्चा गरिरहेका छौँ। प्रकाशजी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले अघि विगतमा हात्ती महोत्सवको महत्त्व थियो भन्ने कुरा भयो र तेस्रो हात्ती महोत्सवदेखि यहाँ संलग्न रहँदै आउनुभएको छ, हात्तीलाई नजिकबाट हेर्नु पनि भएको छ यहाँले सायद। अनि अहिले नेपालमा आन्तरिक पर्यटन प्रवर्धनको लागि विभिन्न मेला उत्सवहरू भइरहेका छन्, सौरामा आन्तरिक पर्यटन प्रवर्धनको घुइँचो पनि लाग्ने गरेको छ भन्ने कुरा यहाँहरू भन्दै आउनुभएको छ। वास्तवमा सौरा रोज्नुको कारण के हो?
नेपाललाई हामीले आन्तरिक पर्यटन प्रवर्धनको लागि चितवन चाहिँ धेरै नेपालीहरूले हात्ती चढेर जङ्गलको सफारी नगरिरहेको अवस्था, चितवनमा गएर हाम्रा गैँडा, बाघ, भालु हेर्नलाई पनि सजिलो भएको ठाउँ चितवन नेसनल पार्क नै त्यति एकदमै राम्रो सबैतिर ऊ भएको भए भएर नै त्यहाँ चितवनमा बेसी पर्यटक जानु चाहिँ हात्ती चढ्नु, गाडीमा चढेर नेसनल पार्कको घुम्नु, त्यहाँबाट जनावर हेर्नको लागि भनेर जानु भन्दाखेरि हरेक नेपाली एकताले चितवन पुग्ने, चितवनमा गएर हात्ती चढ्ने जुन इच्छा राखिरहेको हुन्छ, त्यसको लागि पनि चितवन हात्ती, त्यहाँका गैँडा, भालु, बाघको एउटा राम्रो हुने कारण चाहिँ त्यही नै हो।
आन्तरिक पर्यटन प्रवर्धन। अनि पछिल्लो पटक चितवनमा होटल लजहरू बढिरहेको अवस्था छ, गुणस्तरका विषयमा पनि कस्तो अवस्था छ अहिले, के छ?
अहिलेको परिस्थितिमा चितवनमा धेरै नयाँ नयाँ होटलहरू आइरहेका छन्। गुणस्तरीयको हिसाबले हेर्दाखेरि हामी धेरै राम्रो गुणस्तरीयमा छौँ। त्यहाँ विदेशी पर्यटकहरूलाई पनि उहाँहरूले छान्न सक्नुहुन्छ, उहाँहरू कस्तो खाले होटलमा जाने भनेर, बजेटको टुरमा जाने कि त्योभन्दा धेरै
चितवनमा धेरै खालका होटलहरू छन्, लजहरू छन् होइन, त्यसको लागि कस्तोमा जाने अथवा कस्तो खालको सेवा लिने भन्ने चाहिँ सोच्नु पर्यो।
छन् सोच्न पर्ने हुन्छ। सेवा सबैको त्यही नै हो, अब स्ट्यान्डर्डको हिसाबले अलिकति डिफ्रेन्सेस हुन सक्ला, तर चितवनमा चाहिँ गएर होटलमा बस्नुभन्दा नि त्यहाँ गएर त्यहाँको रमाइलो भनेको हात्ती चढेर जङ्गल जानु नै हो, सबैको उद्देश्य त त्यही नै हो।
जस्तो पछिल्लो पटक भूकम्प र नाकाबन्दी पछि नेपालको पर्यटन क्षेत्र सुस्ताएको अवस्था छ, यसको असर के छ त्यहाँ?
धेरै धेरै गाह्रो छ, धेरै सुस्ताएको अवस्था छ। त्यही सुस्ताएको अवस्थामा पनि हामी पोजिटिभ थिङ्किङ भएका, पोजिटिभ थिङ्किङ गरेर चाहिँ यो क्रिसमस र न्यु इयर पारेर यो हरेक साल डिसेम्बर 26, आज पौष 11 देखि 5 दिनको लागि यो हात्ती महोत्सव राखेर
सोमबारदेखि आजदेखि कहिलेसम्म? 5 दिनसम्म।
आजदेखि 5 दिन यो कन्टिन्यू जाने, 5 दिनसम्म प्रोग्राम गर्ने गरेर आन्तरिक पर्यटन, त्यसको साथसाथै केही बाह्य पर्यटकहरूको पनि त्यहाँ इन्भल्भनेस छ।
बाहिरी पर्यटक कति आउँछन् देशमा?
अब अहिलेको यो परिस्थितिमा त त्यति म धेरैमा नजाउँ, तर आजभन्दा अगाडि यो भूकम्प अगाडिकोमा त धेरै विदेशी पर्यटकहरूको नै आगमन हुन्थ्यो।
आन्तरिक पर्यटकहरूको लागि अझै पनि हाम्रा चाहिँ पर्यटन क्षेत्र महँगो भएर सर्वसाधारणको पहुँचमा पुग्न सकेन भन्ने एक किसिमको भावना सर्वत्र छ। यसको लागि के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब अहिले हामीले यो चितवन हात्ती महोत्सव नै भनेर केही सहुलियतहरू पहिला लिने, हामीले लिने भन्दा नि त्यसको लागि हेर्न आउनेहरूलाई केही सहुलियतहरू, केही पर्सेन्टेजहरू डिस्काउन्ट गरेर उहाँहरूलाई प्रोभाइडेड गर्ने हामीले गरिरहेका छौँ।
जस्तो
जस्तो अब प्याकेज प्रोग्राममा नै 5 दिन बस्नुहुन्छ कि, त्यही प्रोग्रामको लागि आउनुभएको छ कि, हात्ती रेस नै हेर्न आउनुभएको छ कि भनेर त्यस्ता आउने इन्टरनल टुरिज्म होस्, नेपाली दाजुभाइ दिदीबहिनी होस् अथवा विदेशी होस्, उहाँहरूलाई चाहिँ हामीले यसको लागि भनेर special rate, special price quoted गरेर गरिरहेका छौँ,
आन्तरिक पर्यटकहरूलाई पनि यसमा सहुलियतहरू, प्याकेजहरू राख्नु भएको छ।
एकदमै राखेका छौँ। हजुर,
र यहाँ आफै पनि पार्क म्यानेजमेन्टमा काम गरिरहनु भएको छ। नेपालका धेरै पार्कहरूको अवस्था त्यति राम्रो देखिएको छैन पछिल्लो पटक, के भन्नुहुन्छ?
त्यस्तो त नहोला। हरेक नेसनल पार्कहरूको, हरेक नेपालमा भएका नेसनल पार्कहरू धेरै बर्दिया भनौँ, चितवन भनौँ, शुक्ला फान्टा जुन वाइल्ड लाइफ रिजर्भ पार्कहरू, कोशी टापु वाइल्ड लाइफ रिजर्भ, माथि हिमालतिरका छन् Sey Phoksundo national park, Rara national park, यिनीहरू सबै नै आफ्नो ठाउँमा राम्रै म्यानेजमेन्ट। अहिलेको परिस्थितिमा म के
यसको संरक्षण त्यति प्रभावकारी हुन सकेन कि भन्ने कुरा आइरहेको छ।
नै संरक्षण प्रभावकारी भइरहेको छ। अहिले हामी कहाँ के अरे हिउँ चितुवाको नम्बर बढिरहेको छ, रेड पान्डाको नम्बर बढिरहेको छ, जसलाई हामी हाब्रे भन्छौँ हो, यी नम्बरहरू बढिरहेछ। संरक्षण क्षेत्रमा धेरै राम्रा चिजहरू भइरहेका छन्। अहिले पहिलाको हिसाबमा धेरै धेरै प्रगति भइरहेको
विदेशी पर्यटकलाई हाम्रा वन्यजन्तु नै हेर्न आउने अवस्था छ कि छैन?
छ, एकदमै एकदमै।
जस्तो उदाहरणको लागि
जस्तो उदाहरणको लागि चितवनै एउटा ठाउँ हो जहाँ चाहिँ 600 वटा भन्दा मोर देन 600 राइनोज होइन, 600 वटा गैँडाहरू त्यहाँ छन्। अब कोशी टापुमा जाउँ, चराको खानी छ हो। शुक्ला फान्टामा जाउँ, हाम्रा साना साना ब्ल्याक बग भनेको कृष्ण सारको खानी छ, छन् त्यस्ता ठाउँहरू नेपालमा छन्। बाघ छ, हाम्रो स्लथ बेयर भन्छौँ, भालु छ, त्यो राम्रो छ।
त्यसको लागि राज्यले बजेट छुट्याएर केही काम गर्नुपर्ने बाँकी हो?
अब त्यो अलिकति हो, त्यतातिर जान गाह्रो गाह्रो लाग्छ मलाई। तर राज्यले पनि गरिरहेको छ, राज्य नै नभए त राज्यले नै त्यसलाई हामी
भन्नुहोस् त्यस्तो केही छ भने। नेपाल सरकारले जुन रूपमा संरक्षण गर्नुपर्थ्यो, प्रवर्धन गर्नुपर्थ्यो, मार्केटिङ गर्नुपर्थ्यो, त्यो गर्न सकेन देखि जस्तो यहाँहरू जस्तो व्यवसायले एउटा भन्नु खोज्ने आवश्यक छ, नेपाल पर्यटन बोर्डले जुन रूपमा काम गर्नुपर्थ्यो त्यो काम गर्न सकेन र हाम्रो पर्यटकीय सम्पदाहरूको बजारीकरण हुन सकेन अथवा विदेशमा प्रचार प्रसार भएन भन्ने कुरा पनि छ नि।
अब त्यो मार्केटिङको लागि चाहिँ छ, त्यो छ अलिकति। त्यसमा चाहिँ नेपाल सरकार र हाम्रो पर्यटन बोर्डले अलिकति चासो देखाउनु पर्ने अवस्था आएको छ, किनभने भूकम्प पछि
पर्यटन बोर्ड आफै पनि महँगो हात्ती भइरहेको छ पनि भन्छन् कहिलेकाहीँ, हो यस्तो पनि छ।
त्यति नहोला। अहिले पर्यटन बोर्डमा नै धेरै कुराहरू चेन्ज, धेरै त्यो विवादहरू सिद्धिएर अहिले चेन्ज भएर मोरलेस एउटा ट्र्याकमा हिँडिसकेको अवस्था
धेरै विवादहरूबाट यो पर्यटन बोर्ड रहेको छ। पर्यटन बोर्डलाई पाल्न पनि गाह्रो छ भन्छन् नि, के हो?
हो। अब यो विदेशी पर्यटकको आगमनै भएन भने चाहिँ, आगमनै छैन भनेपछि जुन कमी भइरहेछ त्यसको हिसाबले हो। तर पर्यटन बोर्ड पनि
जस्तो हामीका पर्यटन प्रवर्धनका नाममा धेरै निकाय छन्, सङ्घ संस्था छन्, तर त्यति काम चाहिँ हुन सकेनन् कि भन्ने गुनासो छ।
त्यसमा म एग्री छु, तर अब तर त्यसलाई पनि हामी प्रगति गर्दै जाँदैछौँ, बिस्तारो बिस्तारो अगाडि बढ्दैछौँ, तर पहिलाको सिचुएसन छैन।
सरकारी क्षेत्रको कहाँनिर कमजोरी देख्नुहुन्छ तपाईँ? के कारणले गर्दा जति पर्यटन प्रवर्धनको विकास हुनुपर्थ्यो अथवा त्यो हुन सकेन?
बोल्न र गर्न चाहिँ उहाँहरू धेरै सक्नुहुन्छ, तर प्रचार देशमा भएको प्रचार राम्रोसँग गर्न पर्यो। हाम्रो देश यस्तो राम्रो देश, के अरे माउन्ट एभरेस्ट, यत्रा जङ्गली जनावर, यति सानो देशमा भेराइटिज अफ the चिजहरू छन्, यसलाई प्रमोसन गर्न पर्ने हो। प्रमोसनमा हामी कमी कमजोरी भएको हो।
जस्तो एउटा कुरा भन्नुहोस् न, चितवनले कति आम्दानी गर्छ विदेशी मुद्रा, के भन्न मिल्छ? मोटामोटी
मोटामोटी अब अहिलेको परिस्थितिभन्दा पहिलाको परिस्थितिमा धेरै नेसनल पार्कले नै रोयल्टी नै धेरै उठाउँथ्यो।
जस कति उठाउँथ्यो होला?
यति त भनेर त म भन्न सक्दिनँ। विदेशी पर्यटकहरूले सौराले एज अ 100%मा 96% रोयल्टी चाहिँ सौरामा उठ्थ्यो भने अरू पर्सेन्ट चाहिँ यो जगतपुर, मेघौली, चितवन त ठुलो छ नि, तिनवटा जिल्लामा डिस्ट्रिब्युट भएको चिज हो।
चितवन जिल्लालाई धार्मिक स्थलमा पनि हेरिएको छ होइन,
चितवन एउटा ठुलो धार्मिक क्षेत्र जहाँ चाहिँ हामी
देवघाट।
देवघाट, जहाँ चाहिँ हाम्रो पिलग्रिम्सहरू भन्छौँ नि, इन्डियाबाट शुद्ध आएर त्यहाँ आएर नुहाई धुवाई गरेर त्यहाँ उ गर्छन्। त्यसलाई धार्मिक क्षेत्रमा नि बढाउन पर्ने अवस्था छ।
चितवनको पर्यटन क्षेत्रको आम्दानी कति हुन्छ भन्ने चाहिँ अझै पनि प्रश्न।
अझै पनि त्यो गाह्रो अलिक ऊ छ, यति नै भनेर भन्न सक्ने अवस्थामा छैन।
लगानी चाहिँ भइरहेको छ चितवनमा, लगानीकर्ताहरूको नाफाको प्रतिशत पनि बढेकै होला।
लगानी चाहिँ भइरहेको छ। अब यो भूकम्प पछिको परिस्थितिलाई त म भन्दिनँ, त्योभन्दा अगाडि नराम्रो थिएन भन्छु म।
भनेपछि विदेशी मुद्रा आर्जनमा राम्रो योगदान गरिरहेको छ।
एकदमै एकदमै विदेशी मुद्रा आर्जनमा विदेशी पर्यटकहरूले तिर्ने त्यो टिकटको शुल्कहरूबाट हाम्रो समाज सरी नेपाल गभर्मेन्टलाई
नेपाल सरकारले के के सुधार गर्नु पर्ला भन्ने लाग्छ तपाईँलाई? अझ त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि, राम्रो बनाउनको लागि, आधुनिक बनाउनको लागि के गर्नु पर्ला?
अब धेरै कुराहरू गर्न पर्ने अवस्था छ।
हामी सौरा सौरा भनिरहेको छौँ,
संरक्षण नै सबैभन्दा ठुलो कुरा हो। संरक्षण बिना केही पनि हुँदैन। जबसम्म चितवनमा गैँडा, हात्ती, मयुर, बाघ, भालु हुन्छन् तबसम्म चितवन रहन्छ। ती चिजहरू भएनन् भने चितवनको नामै जान सक्छ। त्यसकारण म चाहिँ संरक्षणमै धेरै ध्यान दिनुपर्छ कि भन्छु।
संरक्षणमा राज्य चाहिँ जिम्मेवार हुनु पर्यो
एकदमै लाग्न पर्यो। संरक्षणै ठुलो कुरा हो।
भने संरक्षण पनि खड्केको अनुभव गर्नुभएको छ।
कहिलेकाहीँ त्यस्ता पनि लाग्छन्।
जस्तो उदाहरणको लागि
अब अहिलेको परिस्थितिमा त भन्दिनँ म, पहिलाको परिस्थितिमा आजभन्दा धेरै वर्ष अगाडि धेरै गैँडाहरू मारिनु, धेरै बाघहरू मारिनुमा पीडा हुन्थ्यो। अब तर अहिले त त्यो पीडाहरू
भनेपछि तपाईँहरू व्यवसायमा पीडा त रहेछ नि, यहाँले जुन कुरा बाहिर ल्याउनु भयो, बाघ मारिएको छ, वन्यजन्तुहरू मारिएका छन्, चोरी निकासी भएको छ, होइन?
रोकिएका छन्, अब रोकिएका छन्, मारिएका छन्, भएको छ। अब त्यो पीडालाई बिर्सिन पर्ने अवस्था छ। किनभने अब हामी, मैले भने
त्यहाँ विभिन्न समूहहरू संलग्न होला नि, त्यसमा पनि
नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। नेसनल पार्क, हाम्रो नेसनल पार्क विभागलाई धेरै धेरै धन्यवाद।
नेसनल पार्कका कर्मचारीहरू पनि इमान्दार हुनु परेन र?
इमान्दारी छन् जस्ता लाग्छन् मलाई, छन्।
नेपाल आर्मीले मात्रै सम्भव नहोला नि त।
नेपाल आर्मी र उहाँहरूको कम्बिनेसनमै गर्ने हो, तर नेपाली सेनाले ठुलो भूमिका छ।
जस्तो अब हामी अन्तमा आइसकेका छौँ, चितवनको सौराको पर्यटकीय सम्पदा छ, महत्त्वलाई संरक्षण गर्नको लागि, यसलाई विकास गर्नको लागि के गर्नु पर्ला त?
अबको परिस्थिति भनेको संरक्षण नै ठुलो कुरा हो।
चोरी निकासी रोक्नु पर्यो
चोरी निकासी रोक्न पर्यो,
र चोरी निकासीको मिलोमतोमा जोसुकै छ भने पनि त्यसलाई पारदर्शी रूपमा बाहिर आउनु पर्यो, चाहे व्यवसायीहरू हुन्, चाहे नेपाल सरकार कर्मचारी हुन्।
त्यसलाई पारदर्शी रूपमा बाहिर ल्याएर कारवाही गर्नु पर्यो। र जुन पब्लिक र पार्कको दुईजनाको मिलिमतोमा राम्रोसँग त्यसलाई संरक्षण भएपछि यो हाम्रा नेसनल पार्कहरू राम्रा हुनेछ।
दर्शकवृन्द, आज हामी हात्ती महोत्सव र सौरा क्षेत्रको पर्यटकीय क्षेत्रको बारेमा चर्चा गरेका छौँ र यहाँ हामीसँग पर्यटन व्यवसायी प्रकाश न्यौपानेले धेरै कुरा बताइसक्नु भएको छ। हाम्रा पार्कहरूको संरक्षण गर्न आवश्यक छ, अझै पनि वन्य जन्तुहरूको चोरी निकासी भइरहेको छ, संरक्षण जति मात्रामा हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन। यसमा नेपाल सरकार र सम्बद्ध निकायहरू गम्भीर हुनुपर्छ अनि मात्रै हाम्रा पार्कहरू संरक्षण हुन सक्छन् र हाम्रा विदेशी पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्छौँ, होइन?
यस।
हस्त यहाँले स्टुडियोसम्म आएर हात्ती महोत्सव, हात्ती र मानव जीवन र मान्छेको सम्बन्ध र पर्यटन क्षेत्रमा पार्कहरूको भूमिकाको बारेमा चर्चा गर्नुभयो। यहाँप्रति हामी आभार व्यक्त गर्दै आजको नियमित प्रस्तुति 6 प्रश्न यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।